यस्तो के हो डल्लो डल्लो काँक्राहरू चाहिँ बाँकी नै छ कि अझैसम्म। यति मात्र पनि यति अमिलो हुन्छ साथीहरू, सास फेर्न गाह्रो भइरहेको छ। काली जवन कालीले लग्यो सलाल। तपाईँहरूकोतिर के भन्नुहुन्छ त्यसलाई? उता हेर्न मन लाग्छ। म चाहिँ अहिले तोरी बारीमा चाहिँ साथीहरू। हाई गाइस, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज फेरि पनि मैले नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिसकेँ साथीहरू। आज चाहिँ एकदम मजाको घाम लागिरहेको छ अनि हिजो 3-4 दिनसम्म चाहिँ पानी परिसके पश्चात चाहिँ आज चाहिँ एकदम सुनौलो दिन आए जस्तो लागिरहेछ मलाई चाहिँ, किनकि एकदम मजाको घाम लागिरहेको थियो। अनि मैले चाहिँ बिहान कपडा धोएँ, नुहाएँ अनि नुहाइसकेपछि मेकअप गरेको मैले चाहिँ आज कस्तो लाग्यो त साथीहरू मेरो मेकअप। मेकअप गर्न त्यति आउँदैन तर म बिस्तारै बिस्तारै सिक्दैछु। छोरी मान्छे भइसकेपछि अलिकति मेकअप चाहिँ गर्नै पर्ने हुन्छ। मलाई आफ्नो मेकअप आफै मन परिरहेछ साथीहरू। घर बस्दाखेरि पनि मेकअप कसले गर्छ? मैले गर्छु, मैले। त्यही नै हो साथीहरू, गर्नुपर्ने कुराहरू धेरै नै बाँकी छ। त्यही भएर सबैभन्दा पहिला चाहिँ म काँक्रो टिप्न गएँ। हाम्रो काँक्रो चाहिँ अब सबै गइसक्यो, अब अन्तिम अन्तिममा यो यस्तो के हो डल्लो डल्लो काँक्राहरू चाहिँ बाँकी नै छ कि अझैसम्म। अनि अब चाहिँ पहिला चटपटे खाम, त्यसपछि चाहिँ हाम्रो योभन्दा पछि चाहिँ के के गर्छौँ, म के के गर्छु तपाईँहरू पनि हेर्दै गर्नुहोला। Let's see guys. ल साथीहरू, मैले चाहिँ यहाँनिर टमाटर अनि त्यसपछि काँक्रो खुर्सानी चाहिँ यसमा राखिसकेँ। अनि अब चाहिँ म यसमा भुजा राख्छु। अनि म राख्छु चाउचाउ, अनि चाउचाउको सुप। अब चाउचाउको सुप राखिदिन्छु। अनि अजिना चाहिँ म धेरै राख्दिनँ। अनि यो मिट मसला चाहिँ साथीहरू बजारमा राखेको देखेको थिएँ कि मैले, अनि घरमा पनि म राखिदिन्छु कि कहिलेकाहीँ। यसको बास्ना चाहिँ मिठो लाग्छ कि मलाई, चाउचाउको सुप जस्तै लाग्छ यो पनि। त्यसपछि हल्का नुन, त्यसपछि यो चाहिँ हाम्रो घरमै बनाएको अमेलाको चुक हो साथीहरू। यो चाहिँ कालो, यो बनाउन यति दुःख हुन्छ कि साथीहरू, यो चाहिँ औषधि पनि हुन्छ। अनि यो यति मात्र पनि यति अमिलो हुन्छ साथीहरू, यस्तो खालको हुन्छ यो चुक चाहिँ। यही राखिदिन्छु। अनि यो चाहिँ तातो पानीमा घोलेर खान पनि मिल्छ। बाबु र म लक्कु खेली खेली बनाएको गाइस। यो कोल बनाइदिनु भएको थियो कि बुवाले, त्यो यो अमिला पेल्दाखेरि कि सुरुमा अमिलाको रस निकाल्नुपर्छ, त्यसपछि रसलाई पकाएर खाँदा खाँदा बन्ने हो नि त यो। गाउँघरमा चटपटे यस्तै हो, अब जस्तो छ अब यस्तै जे छ त्यही हालेर बनाउने हो। अब मिठो त भइहाल्छ साथीहरू, मिठो त बजारको भन्दा पनि मिठो, मैले आफै बनाएको चटपटे चाहिँ मलाई मिठो लाग्छ। अनि हामी कहिलेकाहीँ
ले अलिकति मैले देखाइदिन्छु के।
त साथीहरू हामी 3 पटक पनि खान्छौँ कि दिनमा चटपटे। अनि त्यति धेरै चटपटे खान त नहुने हो, तर कि त अब हुँदै नभएपछि छुट्टै कुरा, तर भएपछि चाहिँ मलाई छोड्नै मन लाग्दैन कि फेरि। बरु म भात खान्न चटपटे खान्छु बरु। जा मम्मीले बोला, मम्मीले बोलाएर आइज।
मम्मी
ल साथीहरू, चटपटे चाहिँ रेडी भइसक्यो है, रेडी भइसक्यो।
चटपटे खाना आउनु चटपटे।
तपाईँहरू पनि खाने भए आउनु होला। चटपटे चाहिँ कम्प्लिट भइसक्यो, एकदम मिठो भएको छ। ल गाइस, अब चाहिँ हामी जङ्गल जाने प्लान भयो हाम्रो चाहिँ आज शनिबार। अनि शनिबार चाहिँ हाम्रो गाउँमा दाउरा फुकिन्छ। अनि जङ्गलमा अब हामी जङ्गल छिर्दैछौँ। डोको बोकेर नाम्लो भिरेर चाहिँ अब हामी लागिसक्यौँ जङ्गलतिर। अब आज भोलि हाम्रो जङ्गलमा छिरिसक्नुको छैन साथीहरू, पुरै कुरो घुर्नु फुकेको छैन नि त। अनि त्यही भएर चाहिँ झ्याउ लाग्दो छ, त्यही पनि अब के गर्नु, घरमा बाल्ने दाउरा छैन, जान परेको। छेक है छेक, राम्रोसँग छेक। ह अब कहाँ घर जान हुन्? कसको गोरु लड्यान?
अघि पर त्यसको थियो नि कालो बड्डो गोरु त्यो सिङ घुमाएको हो, त्यो लड्यो यसको त्यो सिङले टोका लगाइदिन।
त्यो कालो बड्डो गोरु पनि छेक्न नसक्ने तिमीहरू पनि रहेछौ मान्छेको भाँडा। गलाएको गाई, हाम्रो गाई कतिवटा छ? एउटा, दुईवटा, तिनवटा। हाम्रो गाई तिनवटा। अनि छेक्न आएको मान्छे यो, छेक्न नजान्ने यो, खेल्ने यो। तिमीहरू 5जना मध्येमा सबभन्दा राम्रोसँग गाई कसले छेक्न सक्छ?
मैले छेक्नु सक्छु, मैले छेक्न सक्छु, मैले।
ल गाइस, अब चाहिँ हामी जङ्गल आइपुग्यौँ। देख्न सक्नुहुन्छ हाम्रो जङ्गल आजभोलि घाँसै घाँस छ। ल गाइस, म चाहिँ अब घर हिँडिसकेँ, किनकि घाँसै घाँस घाँसै घाँस छ क्या यतातिर। अनि यो घाँस नफुकेरसम्म चाहिँ यहाँ हिँड्दाखेरि कुरो लाग्ने त्यस्तै। अनि खुट्टा पनि बेरथिन्छ। अनि यहाँनिरको यो सल्लाहहरू छ, यो चाहिँ हामीले नै रोपेको हो क्या गाइस। हामीले नै पहिला वृक्षारोपण गर्दाखेरि हामीले नै रोपेको सल्लाहहरू हो। पहिला सानो सानो थियो, हेर्दा हेर्दै यति ठुलो भइसक्यो यो। हामी जस्ताको तस्तै छौँ, जे होस् दिन ढल्किरहेको छ हाम्रो। ल गाइस, अब चाहिँ म घर आइपुगेँ। हाम्रो घरमा चाहिँ अझै पनि हजारीको फुल छ है, अझै पनि हजारीको फुल फुलिरहेछ। मलाई फेरि फुल देख्यो कि लाउन मन लागिहाल्छ कि गाइस, के भएको भएको, फुल देख्यो कि लाउन मन लागिहाल्छ। अनि लिस मेरो भाइले पनि गाई ल्याइसक्यो, अब बाँड्नु पर्ने हुन्छ टक्क लाएर। टक्क लाएर अब चाहिँ मेरो भाइले गाई बाँध्छ। ल गाइस हेर्नु होला।
मैले बाँध्ने हो।
मलाई गीत गाउन आउँछ कि नै?
आन्छ।
ल गीत गाइँदैन एउटा।
ए लाली जीवन काली खाली जीवन काली काली जीवन काली काली जीवन आन्छ।
नाच्न आउँछ कि नै तँलाई नाच्न?
जा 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 तल जा।
ल नाचिन देखाइदिनु त, जा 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 ल ल चुप्पीको नाच हेरौँ है गाइस। ल खै त गीत।
ए लाली जीवन काली
लाली जवान कालीले लग्यो सलल, लाली जवान कालीले लग्यो सलल, लाली जवान कालीले लग्यो सलल।
लाली जवान कालीले लाग्यो लाली जवान कालीले काली
अनि गाई पनि बाँडियो। अब चाहिँ काम भनेको साग टिप्ने हो हाम्रो। छान्ने भन्नुहुन्थ्यो मम्मीले, छान्ने भन्दा भन्दै अब छान्ने दिन अब हिजो अस्ति 3-4 दिन पानी पऱ्यो।
बाबु
अनि पानी परिसकेपछि चाहिँ अब फुल्न आँटिसक्यो।
त्यो त खानु चाहिन्छ, म दुईटा टिपेको छु है।
तोरीको साग कति छिटो फुल्छ फुल्छ। अनि छान्ने भन्दा भन्दै अब साग फुल्न आँटिसक्यो।
खानु चाहिन्छ म खाले त्यसमा युता खायो र युथ खाइसकि खान्छ कि ल
वा बेलौटी, वा गाइस, हाम्रो घरमा चाहिँ रातो बेलौटी चाहिँ अझै निक्लेको छैन है साथीहरू।
एकछिनमा बाबु म टिप्दिन लाग्छु।
आजभोलि सेतो त्यो चक्लेटी बेलौटी चाहिँ गइसक्यो। म चाहिँ यो चिटिक्क परेको रामेल बोकेर अनि यो चक्कु बोकेर चाहिँ सागबारीमा आइसकेँ। अब चाहिँ मैले साग टिप्नु पर्ने हुन्छ साथीहरू। हाम्रोतिर चाहिँ यसलाई रामेल भन्छौँ, तपाईँहरूकोतिर के भन्नुहुन्छ त्यसलाई? यो चाहिँ हाम्रो अस्ति घर लिप्दाखेरि पुरै माटो नै माटो भएको छ कि, अनि यसलाई पखाल्यो भने यो गलिहाल्छ, त्यही भएर यसलाई पखाल्न मिल्दैन, अब यत्तिकै हुन्छ यो। यो चाहिँ हाम्रो बुवाले बिनिदिनु भएको। अनि मलाई सबैभन्दा राम्रो लाग्ने भनेको चाहिँ साँझको अनि बिहान घाम लाग्नुभन्दा अगाडिको मौसम मलाई यति धेरै मनपर्छ कि साथीहरू। अहिले पनि यति सफा छ, घामभन्दा पनि मलाई शीतल नै मनपर्छ कि। अनि यति बेला यति राम्रो मौसम गरेको हुन्छ कि यहाँ कस्तो चिसो हावा चलेको हुन्छ, डाँडामा गएर छपक्क बसेर यता उता हेर्न मन लाग्छ, तर के गर्नु र घरको कामले भ्याइँदै भ्याइँदैन। यहाँनिर चाहिँ साथीहरू अब यो फुल चाहिँ अब माथि माथि मुख मुखमा फुल ल्याइसकेको छ कि तोरीले। अब चाहिँ यो तोरी पुरै फुल्छ जस्तो छ। अब छान्ने भन्दा भन्दा पानी परेर छान्नै पाइएन साथीहरू। अब त छान्ने खोज्दा खोज्दै पनि अब तोरी फुल्न आँटिसक्यो, अब के गर्नु त, अब जान्छ त्यत्तिकै। साथीहरू अब चाहिँ रात पनि पर्न आँटिसक्यो, त्यही भएर मलाई चाहिँ आजको भिडियो यहीँनिर अन्त्य गरिदिउँ जस्तो लागिरहेछ। अनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला, के कस्तो लाग्छ कमेन्टमा बताउन चाहिँ नभुल्नु होला साथीहरू। अनि म चाहिँ नयाँ नयाँ भिडियो लिएर आइ नै हाल्छु हजुरहरूको माया साथ सपोर्ट पाएपछि त। अनि अब चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्तिम समय हेर्नुभएकोमा। Thank you for watching. फेरि पनि नयाँ दिन नयाँ भिडियोको सुरुवात गर्ने नै छु, नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु। अहिलेसम्मको लागि धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye.